सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा जेन–जी पुस्ताले गरेको आन्दोलन भड्किएपछि कर्फ्यू लगाउने स्थिति बनेको छ। जेन–जीको विरोध डिजिटल हुँदै सडकसम्म पुगेपछि सोमबार दिनभर काठमाडौँको स्थिति तनावग्रस्त बन्यो। केही दिन अघिदेखि नै सामाजिक सञ्जाल मार्फत आन्दोलनमा सहभागिता जनाउनका लागि आह्वान गरेका जेन–जीहरूले सोमबार बानेश्वरको निषेधित क्षेत्र तोड्दै संसद भवनतर्फ अघि बढेका थिए। संसद भवनको पर्खाल नाघेर भित्रै छिरेपछि प्रहरीले गोली नै चलायो। सोमबार बिहान 9 बजे माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुग्दा हिंसात्मक बन्दै गएको थियो। प्रदर्शनकारीले संसद भवन प्रवेश गर्न खोज्ने, भित्रै आगजनी गर्ने र मुख्य गेट भत्काउन खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। घटनामा प्रहरीले बल प्रयोग गरेपछि दर्जन बढी व्यक्तिको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। घाइतेको चाप बढ्न थालेपछि सिभिल अस्पतालले अरू अस्पतालको सहयोग नै माग्नुपर्ने स्थिति आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँका सरकारी र निजी गरी 7 अस्पतालमा घाइतेहरूको उपचार भइरहेको छ। सिभिल अस्पताल, ट्रमा सेन्टर, एभरेस्ट अस्पताल, केएमसी लगायतका अस्पतालमा घाइतेको उपचार भइरहेको छ। आन्दोलन भड्किएपछि जेन–जीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। नेपाली काङ्ग्रेसले आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकको राजीनामा नै माग गरेको छ।